आजको क्लासमा हामीहरू चाहिँ ट्रान्सफर्मरको बारेमा पढ्न गइरहेछौँ। ट्रान्सफर्मर भनेको के हो, यो कसरी काम गर्दछ, त्यसको बारेमा हामी चाहिँ पढ्न गइरहेछौँ। हामीसँग चाहिँ एउटा आज सानो ट्रान्सफर्मर छ। एउटा सानो ट्रान्सफर्मरको जब तपाईहरूले वर्किङ प्रिन्सिपल थ्योरी बुझ्नुहुन्छ भने यसै सिद्धान्तमा चाहिँ तपाईँको ठुलो ट्रान्सफर्मरहरू पनि काम गर्ने गर्दछ। अहिलेको यो जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मर भनेको तपाईँको सिङ्गल फेजवाला ट्रान्सफर्मर छ। अब फेजको आधारमा पनि ट्रान्सफर्मरलाई चाहिँ के गरेको छ भने दुई भागमा बाँडेको छ, सिङ्गल फेज र थ्री फेज, होइन?
Yes, sir.
तर थ्री फेजको ट्रान्सफर्मरको बारेमा हामी पछि कुरा गर्नेछौँ। अहिले हामीहरूले यो सिङ्गल फेज ट्रान्सफर्मरको बारेमा पढ्न गइरहेछौँ। भन्नुको मतलब ट्रान्सफर्मर भनेको एउटा चाहिँ इलेक्ट्रिकल मेसिन हो। कस्तो प्रकारको मसिन हो? यो स्टेटिक मेसिन हो, स्टेसनरी मेसिन हो। भन्नुको मतलब स्थिर, स्टेटिक र स्टेसनरीको मतलब स्थिर मेसिन हो, जसमा चाहिँ कुनै पनि प्रकारको रोटेटिङ वा मुभिङ पार्ट्सहरू हुँदैन। अर्थात् यसमा त्यो रोटेटिङ पार्ट्सहरू हुँदैन भन्ने के हुन्छ त? यो ट्रान्सफर्मरमा चाहिँ मेन चाहिँ तपाईँको के हुन्छ भने तीनवटा पार्ट हुन्छ। हुन त धेरै पार्ट्सहरू हुन्छ, तर चाहिँ मेन के हुन्छ भने यो ट्रान्सफर्मरमा तपाईँको तीनवटा पार्ट्स हुन्छ। एउटा भनेको तपाईँको के हो भने कोर, एउटा भनेको के हो? कोर। अब यो कोर कस्तो हुन्छ त्यो हामी एकछिनमा हेर्छौँ। यो ट्रान्सफर्मरलाई खोलेर हामी हेर्छौँ। यो भनेको तपाईँको मेन के छ भने कोर हो। त्यसपछि के हुन्छ भने यो कोरमा चाहिँ वाइन्डिङ गरेको हुन्छ। यो कोर चाहिँ तपाईँको सिलिकन स्टिलबाट बनेको हुन्छ, होइन? सिलिकन स्टिलको पाताहरूबाट यो कोर बनेको छ। यो चाहिँ पुरै, यो भनेको तपाईँको पुरै एउटा फलामको ढिक्का होइन। यो चाहिँ के छ भने पातलो पातलो चाहिँ के छ भने
पातलो पातलो।
ब्लेडको।
हो, ब्लेड जस्तो चाहिँ के छ भने पातलो पातलो चाहिँ पाताले चाहिँ के छ भने यो बनेको छ। यो भनेको तपाईँको कोर हो। अब यो कोरमा के गरेको छ भने वाइन्डिङ गरेको छ। वाइन्डिङ गर्नुको मतलब हेर्नु है, दुईवटा वाइन्डिङ गरेको छ। हेर्नुहोस्, यो एउटा वाइन्डिङ भयो जसलाई हामीहरूले अहिले प्राइमरी वाइन्डिङ भनौँ। यो भनेको P1 र यो भनेको P2। यो तपाईँको प्राइमरी वाइन्डिङ भयो। त्यसपछि अर्को वाइन्डिङ भनेको यतातिर हुन्छ। यो भनेको तपाईँको सेकेन्ड्री वाइन्डिङ छ। मानौ, के गरौँ, मानौ यो चाहिँ के छ? S1 र S2। यो भनेको सेकेन्ड्री वाइन्डिङ हो। यो जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मरलाई ठ्याक्कै तपाईँहरू के गर्नु, यसरी राख्नुहोस्। यसरी राख्दाखेरि यहाँबाट पनि के छ भने दुईवटा तार निस्केको छ र यहाँबाट पनि दुईवटा तार निस्केको छ।
निस्केछ।
र यो प्राइमरी वाइन्डिङ र सेकेन्ड्री वाइन्डिङ दुइटै चाहिँ कोरमा गरेको हुन्छ। अब यो ट्रान्सफर्मरले के गर्छ? एउटा काम के गर्छ भने यसले सबभन्दा मेन काम ट्रान्सफर्मरको के हो इलेक्ट्रिकल इन्जिनियरिङमा? हुन त यसले तिन चारवटा काम गर्छ ट्रान्सफर्मरले, तर मेन काम भनेको यसले चाहिँ के गर्छ भने एक नम्बरमा भोल्टेजलाई बढाउने वा घटाउने काम गर्दछ। सबैभन्दा मेन काम भनेको ट्रान्सफर्मरको के हो भने भोल्टेजलाई घटाउने वा बढाउने। अब यो भोल्टेजलाई घटाउने वा बढाउने क्रममा के हुन्छ भने करेस्पोन्डली करेन्ट पनि घट्ने र बढ्ने गर्दछ। भनौँ न, यो तपाईँको यो जुन ट्रान्सफर्मर छ, यो ट्रान्सफर्मरको यतातिर प्राइमरी साइडमा के गरेको छ भने 230 भोल्ट चाहिँ हामी दिन्छौँ। 230 भोल्ट दिँदाखेरि यतातिर चाहिँ यो ट्रान्सफर्मरले के गर्छ भने तपाईँको 9 भोल्ट निकाल्छ, 9 भोल्ट निकाल्छ। हेर्नु है, यो 230 भोल्ट पनि एसी हो, 9 भोल्ट पनि के हो?
एसी हो।
एसी हो। यसले के गर्यो? स्टेप डाउन गर्यो। भन्नुको मतलब ट्रान्सफर्मरले के गर्यो त? भोल्टेजलाई घटायो। यदि म चाहिँ यो ट्रान्सफर्मरको यो साइडलाई यदि प्राइमरी वाइन्डिङ मानेको छु भने प्राइमरीमा 230 दिएको छु, यतातिरकोलाई सेकेन्डरी यदि मानेको छ भने यतातिर चाहिँ के भयो त? 9 भोल्ट चाहिँ आयो। स्टेप डाउन गर्यो यसले। के गर्यो?
Step down.
Step down गर्यो। अब हेर्नुहोस्, हामीले यतातिर 230 भोल्ट चाहिँ दिएका छौँ। त्यसपछि चाहिँ के छ भने यसमा फ्रिक्वेन्सी पनि हुन्छ 50 हर्ज। ट्रान्सफर्मरले फ्रिक्वेन्सीलाई कहिले पनि चेन्ज गर्दैन। 50 हर्ज फ्रिक्वेन्सी यसको प्राइमरी साइडमा छ भने सेकेन्डरी साइडमा पनि के हुन्छ भने 50 हर्ज नै के हुन्छ भने फ्रिक्वेन्सी हुन्छ। अब कुरा के आयो भने करेन्टको कुरो। मानौ तपाईँहरूलाई थाहा छ कि जुन साइडमा भोल्टेज बढी हुन्छ त्यो साइडमा करेन्ट के हुन्छ? कम हुन्छ।
Yes, sir.
जुन साइडमा चाहिँ भोल्टेज कम हुन्छ त्यो साइडमा करेन्ट के हुन्छ? बढी हुन्छ, हो कि होइन?
Yes, sir.
अब भन्नुको मतलब यो 230 तिर के छ भने करेन्ट चाहिँ तपाईको कम छ, यता 9 भोल्टतिर करेन्ट चाहिँ के छ भने बढी छ। किनभने तपाईको यो ट्रान्सफर्मरले के गर्छ भने पावर भनेको प्राइमरी साइडमा र सेकेन्डरी साइडमा यो इलेक्ट्रिकल पावरलाई, पावर यो दुनियाँमा विभिन्न किसिमको छ, त्यसमध्ये इलेक्ट्रिकल पावरलाई ट्रान्सफर्मड गर्ने काम गर्छ। के गर्छ? ट्रान्सफर्म। यो ट्रान्सफर्मड गर्ने काम गर्छ इलेक्ट्रिकल पावरलाई। त्यस कारणले गर्दा यसको नाम के हो? ट्रान्सफर्मर हो। इलेक्ट्रिकल पावरलाई के गरेको छ भने यसले ट्रान्सफर्म गरेको छ, फ्रिक्वेन्सीलाई चेन्ज नगरिकन। इलेक्ट्रिकल पावर चाहिँ के हुन्छ भने स्लाइटली कम हुन्छ। ट्रान्सफर्मरमा एकदमै के हुन्छ भने कम लस भएको कारणले गर्दा पावर पनि के हुन्छ भने दुवै साइडको के हुन्छ भने एकदमै एक्ज्याक्ट बराबर नभए पनि लगभग के हुन्छ? बराबर हुन्छ। जस्तै एमर्फस ट्रान्सफर्मरको कुरा गर्नुहुन्छ भने एमर्फस ट्रान्सफर्मरको इफिसियन्सी भनेको तपाईको 99% हुन्छ। कति पर्सेन्ट हुन्छ? 99% इफिसियन्सी हुन्छ। अब यो इफिसियन्सीको मतलब तपाईको के छ भने 1% मात्रै लस भयो। अब 1% लस हुनुको मतलब प्राइमरी र सेकेन्डरी साइडमा के हुन्छ भने पावर लगभग के हुन्छ? बराबर हुन्छ, तर सेम हुँदैन। यो कुरा एकदम कन्फर्म भइहाल्नुहोस्।
Yes sir.
Frequency दुवै साइडमा सेम हुन्छ, तर पावर दुवै साइडमा सेम हुँदैन।
हुँदैन।
अब कुरा के आयो भने कि तपाईको यो ट्रान्सफर्मरमा जब हामी चाहिँ यो प्राइमरी वाइन्डिङमा सप्लाई दिन्छौँ 230 भोल्ट एसी, कुन दिने?
एसी।
एसी। ट्रान्सफर्मरमा हामी डिसी दिँदैनौँ, कुन दिन्छौँ?
एसी।
एसी दिन्छौँ। ट्रान्सफर्मरको प्राइमरी साइडमा जब हामी सप्लाई दिन्छौँ, जुन साइडमा हामी सप्लाई दिन्छौँ त्यही प्राइमरी साइड बन्छ। मानौ यतातिर मैले 230 दिन्छु भने यो प्राइमरी कहलाउँछ। यदि मैले यतातिर नै 9 भोल्ट दिएँ भने यो चाहिँ के हुन्छ भने प्राइमरी साइड कहलाउँछ। हामीले सोर्स कतातिरबाट जोड्दैछौँ? यतातिरबाट यदि जोड्दैछौँ भने यो प्राइमरी कहलाउँछ, यतातिर जोड्छौँ भने यो के हुन्छ? हैन? ध्यान दिएर सुन्नु है। यदि म यतातिरबाट सोर्स जोड्छु यो प्राइमरी हुन्छ।
त्यो प्राइमरी,
Yes, sir.
यदि म यतातिर सोर्स जोड्छु भने यो प्राइमरी हुन्छ। मतलब जतातिर चाहिँ सोर्स त्यतातिर के हुन्छ? प्राइमरी। जतातिर लोड त्यतातिर के हुन्छ? सेकेन्डरी हुन्छ। अब यो चाहिँ के छ भने तपाईको दुईवटा जुन वाइन्डिङ छ यसमा, हैन, कसरी छ यसलाई खोल्नु त भाइ, यो के छ भने म हेरिरहेको छु तबसम्म चाहिँ के छ भने यसमा रहेको दुईवटा वाइन्डिङ, प्राइमरी वाइन्डिङ र सेकेन्डरी वाइन्डिङ, यो दुईवटा वाइन्डिङ चाहिँ इलेक्ट्रिकली के हुन्छ भने अलग अलग हुन्छ। यो दुईटै वाइन्डिङ इलेक्ट्रिकली अलग अलग हुन्छ र यो दुईटै चाहिँ म्याग्नेटिकली के हुन्छ? लक हुन्छ। अब हेर्नुस्, तपाईको सामनेमा यो ट्रान्सफर्मरलाई मैले खोलिदिएँ। हेर्नुस् है, मैले जुन कोरको कुरा गर्दै थिएँ यही हो, लेमिनेटेड कोर भनेको यही हो। यो भनेको तपाईको लेमिनेटेड कोर हो। यो चाहिँ सिङ्गल फलामको ढिक्काले बन्दैन ट्रान्सफर्मर। यो लेमिनेटेड गरेको यो लेमिनेटेड कोरको कारणले गर्दा यो कोरमा के हुन्छ तपाईको आइरन लस कम हुन्छ, हो कि होइन?
निग्लिजेबल
Yes sir.
हो, यो कोरमा चाहिँ के हुन्छ भने आइरन लस हुन्छ र यो आइरन लसलाई चाहिँ दुई भागमा बाँडेको छ, एउटा चाहिँ इडी करेन्ट लस र एउटा हिस्टेरिसिस लस। अब हेर्नुस्, यो कोरमाथि दुईवटा वाइन्डिङ चाहिँ गरेको छ, जसमध्ये एउटा भनेको प्राइमरी र अर्को सेकेन्डरी भयो। अब यो दुईटै चाहिँ इलेक्ट्रिकली अलग छ र म्याग्नेटिकली के छ? अलग छैन। अब हेर्नु है, जब तपाईले यसमा सप्लाई दिनुहुन्छ, सप्लाई दिने बित्तिकै यसको चाहिँ के हुन्छ भने यो जुन कोर छ, यो कोर भनेको लो रिलक्टान्स पाथ हो। जस्तै करेन्ट कुनै तार भएर बग्दाखेरि रेजिस्टान्सले चाहिँ के गर्छ भने त्यो करेन्टलाई, त्यो इलेक्ट्रोनलाई अपोज गर्दैन। त्यस्तै प्रकारले जब म यसमा सप्लाई दिन्छु, सप्लाई दिने बित्तिकै के हुन्छ भने यो कोरमा हेर्नु है, यसमा 230 भोल्ट सप्लाई दिने बित्तिकै यो कोरमा के हुन्छ भने अल्टरनेटिङ टाइपको म्याग्नेटिक फ्लक्स के हुन्छ? बन्छ। कस्तो? अल्टरनेटिङ टाइपको। जुन चाहिँ यदि तपाईहरुले सेल्फ इन्डक्सन र म्युचुअल इन्डक्सनको भिडियो हेर्नु भएको छैन भने तपाईहरुले एकचोटि पहिला सेल्फ इन्डक्सन र म्युचुअल इन्डक्सनको भिडियो हेर्नु, त्यसपछि यो ट्रान्सफर्मर चाहिँ इजिली बुझ्न सक्नुहुनेछ।
भन्नुको मतलब यो जुन कोर छ भनेको यही कोर हो। यो कोरमा चाहिँ के हुन्छ भने लो रिलक्टान्स पाथ हुन्छ। यो फ्लक्सलाई चाहिँ यो कोरमा चाहिँ मुभ गर्नको लागि, भन्नुको मतलब यो पाथमा चाहिँ मुभ गर्नको लागि चाहिँ के चाहियो? रिलक्टान्स कम चाहियो। जति कम रिलक्टान्स हुन्छ त्यति चाहिँ के हुन्छ भने यो फास्टमा हुन्छ।
ट्रान्सफर कोएफिसिएन्ट।
भन्नुको मतलब एयर भन्दा लो रिलक्टान्स चाहिँ यो कोरको हुन्छ। यो चाहिँ फेरोम्याग्नेटिक मेटेरियल हो। यो कोर चाहिँ केबाट बनेको हुन्छ? फेरोम्याग्नेटिक मेटेरियलबाट बनेको हुन्छ र यसको रिलक्टान्स भनेको एयर भन्दा पनि के हुन्छ? कम हुन्छ, जसको कारणले गर्दा इजिली चाहिँ यो अल्टरनेटिङ टाइपको म्याग्नेटिक फ्लक्स के हुन्छ भने यो कोर भएर घुमिरहेको हुन्छ। अब हेर्नुहोस् है, यही कमन यो जुन फ्लक्स छ नि, यो फ्लक्सलाई चाहिँ कमन म्याग्नेटिक फ्लक्स भन्छ। कुन magnetic?
Common magnetic.
Common magnetic flux भन्छ। यही फ्लक्सलाई यो वाइन्डिङले पनि कट गर्छ र यही फ्लक्सलाई यो वाइन्डिङले पनि के गर्छ? कट गर्छ। अब यो फ्लक्स कस्तो टाइपको छ? अल्टरनेटिङ टाइपको छ। यो फ्लक्स चाहिँ के छ? मोसनमा छ।
छ।
फ्लक्स मोसनमा छ तर कन्डक्टर त मोसनमा छैन।
छैन।
अब कन्डक्टर वा फ्लक्स दुवै मध्ये कुनै एउटालाई मोसनमा राख्दाखेरि के हुन्छ भने फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको सिद्धान्तमा यो चाहिँ कन्डक्टरले के गर्छ? यो अल्टरनेटिङ टाइपको म्याग्नेटिक फ्लक्सलाई कट गर्छ र कट गर्ने बित्तिकै चाहिँ यो वाइन्डिङमा इएमएफ के हुन्छ? इन्ड्युस हुन्छ र सँगै यो वाइन्डिङमा पनि के हुन्छ? इएमएफ इन्ड्युस हुन्छ एकैचोटि, जसलाई हामी के भन्छौँ? Mutual induction. के भन्छौँ?
Mutual induction.
Mutual induction. यो म्युचुअल इन्डक्सनको चाहिँ भिडियो हो, म चाहिँ तपाईँहरूको यो शिक्षा केन्द्र अफिसियल च्यानलमा राखिदिएको छु। यो ट्रान्सफर्मर इजिली चाहिँ बुझ्न सक्नुहुनेछ, यो चाहिँ धेरै गाह्रो कुरो होइन। तर अब हेर्नुहोस् है, यो म्युचुअल इन्डक्सनको सिद्धान्तमा के गर्छ? वर्क गर्छ। अब हेर्नु, यो ट्रान्सफर्मरको प्राइमरी साइडमा सप्लाई दिने बित्तिकै अल्टरनेटिङ टाइपको म्याग्नेटिक फ्लक्स उत्पन्न भयो। यो अल्टरनेटिङ टाइपको म्याग्नेटिक फ्लक्सलाई यो वाइन्डिङले पनि कट गर्यो, यो वाइन्डिङले पनि कट गर्यो। एकैचोटि कट गर्ने बित्तिकै यो वाइन्डिङमा पनि इएमएफ इन्ड्युस भयो, जसलाई चाहिँ हामीले E1 भन्छौँ, हो। र यसमा पनि इएमएफ इन्ड्युस हुन्छ, त्यसलाई हामी E2 भन्छौँ। के भन्छौँ? E2। अब हेर्नु है, यो E1 र E2 त इन्ड्युस भयो, तर कति इन्ड्युस हुन्छ? हो, कति इन्ड्युस हुन्छ भन्ने कुरो चाहिँ विभिन्न कुरामा फरक पर्छ। तर मेन भनेको अब यतातिर चाहिँ जुन वाइन्डिङ गरेको छ त्यसलाई हामीहरूले N1 भन्छौँ। हो, यो भनेको तपाईँको N1, प्राइमरीतिरको नम्बर अफ टर्नलाई N1 र सेकेन्ड्रीतिरकोलाई के भन्ने? N2 भन्ने। नम्बर अफ टर्न जति बढी हुन्छ इएमएफ इन्ड्युस त्यति बढी हुन्छ। हेर्नुहोस् है, अरू अरू कुराहरू पनि छ, तर जेनरली यसले साधारण तरिकाले बुझौँ। यहाँ चाहिँ नम्बर अफ टर्न कम छ, यहाँ चाहिँ इएमएफ इन्ड्युस कम हुन्छ, थोरै हुन्छ। बुझ्नुभयो? अब कुरा के आयो, यो इन्ड्युस्ड इएमएफ भयो E1 र E2 भनेको। अब हेर्नुहोस्, तपाईँहरूलाई म के भन्न गइरहेको छु, यतातिर जुन मैले भोल्टेज अप्लाई गरेको छु त्यो भनेको V1 हो, हो कि होइन? र यतातिर जुन चाहिँ आउँछ यो टर्मिनलमा रहेको भोल्टेज, यो S1 र S2 टर्मिनलमा रहेको भोल्टेज भनेको तपाईँको के छ भने V2 छ। हो, यो V1 र यो V2 भनेको यो टर्मिनल भोल्टेज कहलाउँछ। यो E1 र V1 फरक कुरो हो। E1 भनेको इन्ड्युस इएमएफ छ र यो V1 भनेको यो टर्मिनल भोल्टेज हो। ट्रान्सफर्मरको टर्मिनल जुन आउटपुट मेन आउँछ त्यो भोल्टेज भनेको के छ? यो V1 र V2, ए सरी, यो हो ठिकै छ। भन्नुको मतलब यो टर्मिनल भोल्टेज भनेको के छ? V1 र V2 हो। यतातिर चाहिँ तपाईँको के हुन्छ भने V2 आउँछ। कुरा बुझ्नुभयो? अब कुरा के आयो भने अहिलेसम्म चाहिँ सेकेन्ड्री वाइन्डिङमा करेन्ट चलेको छैन। जब तपाईँले ट्रान्सफर्मरको यो सेकेन्ड्री साइडमा, यो साइडमा मैले के गरेँ, एउटा लोड जोड दिएँ। हेर्नुहोस् है, यो भनेको तपाईँको के छ? लोड छ। यो यसमा लोड जोड दिने बित्तिकै यो सर्किट त अब क्लोज भयो, भयो कि भएन? अब यो सर्किट क्लोज हुने बित्तिकै चाहिँ के हुन्छ भने यसमा करेन्ट चाहिँ बग्न थाल्छ, जुन करेन्टलाई हामी I2 भन्छौँ। के भन्छौँ?
I2।
I2। र यो प्राइमरी साइडमा जुन बग्ने करेन्ट हुन्छ त्यो करेन्ट भनेको के हो?
I1।
I1 हो, हैन?
Yes, sir.
जबसम्म हामीले यसमा लोड जोड्दैनौँ तबसम्म यो I2 current बग्छ?
बग्दैन।
बग्दैन। सर्किट चाहिँ यो के हुनु पर्यो?
कम्प्लिट हुनु पर्यो।
कम्प्लिट हुनु पर्यो, क्लोज हुनु पर्यो। कुरा बुझिरहनु भएको छ?
Yes, sir.
यो भनेको के छ भने ट्रान्सफर्मरले कसरी चाहिँ काम गर्छ, यो चाहिँ मेन चाहिँ सिद्धान्त हो। अब यो चाहिँ एकदम सिम्पली तपाईहरुलाई मैले हेर्नुस्, यसलाई म यसरी राखेको छु। बस सानो ट्रान्सफर्मरको वर्किङ प्रिन्सिपल तपाईहरुले बुझ्दाखेरि ठुलो बिल्डिङ जस्तो ट्रान्सफर्मरको पनि वर्किङ प्रिन्सिपल तपाईहरु इजिली नै बुझ्नुहुनेछ। यो ट्रान्सफर्मरमा दुईवटा वाइन्डिङ छ भने हैन, यो सिंगल फेज ट्रान्सफर्मर हो।
हो।
अरू थ्री फेज ट्रान्सफर्मरहरुको बारेमा पनि तपाईलाई ठुलो ठुलो ट्रान्सफर्मरहरुको बारेमा पनि भिडियो बनाएर यो शिक्षा केन्द्र अफिसियल च्यानलमा म राख्नेछु। तपाईहरुले यो भिडियोलाई यदि मन पराउनु भएको छ भने अहिले नै तुरुन्तै च्यानललाई सब्स्क्राइब गर्नुस् र इलेक्ट्रिकल इन्जिनियरिङ लगायत अरू अरू इन्जिनियरिङहरुको पनि भिडियो म राख्नेछु। तर म अहिले नेपाल विद्युत प्राधिकरणको लोकसेवा आयोगले लिने परीक्षालाई टार्गेट गर्दै जबसम्म तपाईको परीक्षा हुनेछ त्यति दिनसम्म अहिले फर्स्टमा यो इलेक्ट्रिकल इन्जिनियरिङहरुको भिडियो चाहिँ म राख्नेछु र तपाईहरु यसलाई चाहिँ लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला। आजको लागि यतिकै, धन्यवाद, नमस्कार, जय नेपाल।